गाइस होइन, हामीले पड्काउने भनेर आएको थियौँ टायर यहाँ आर्मीले दिनु भएन। गाइस तपाईँहरूलाई थाहा छ म कहाँ छु अहिले? म अहिले कन्याममा छु। हामी यहाँ दाईको होटलमा, होटल दाईको मेरो भाइ जा रहा है आज। ल मिलते, ठिक है, पुगेर फोन गर्नु ल। ल भाइ चाहिँ गयो आज होइन, हामी चाहिँ उहाँ काकडभित्र जानुपर्ने छ, उता बोर्डर कटेर। भाइ ल ओके चलते हैं। What's up guys, welcome back to my YouTube channel. So guys हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो डेली भ्लगमा। अब चाहिँ म डेली भ्लग गर्न लागेको होइन, अनि कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला। यता म पनि एकदम धेरै नै धेरै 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 सन्चै छु। अनि आज चाहिँ मसँग फेरि पनि साथी नै छ मसँग। हेलो दोस्त होइन।
अरू त को हुन्छ र नि।
अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ? हिजो तपाईँहरूले भ्लग हेर्नुभयो होला, हिजोको भ्लगमा तपाईँहरूलाई मैले भनेको थिएँ हामी टायर चेन्ज गर्न जाँदैछौँ इन्डिया कहाँ पानट्याङ्की होइन, पानट्याङ्की जाँदैछौँ हामी। अनि आज चाहिँ उसको टायर पनि दामी तरिकाले वहीँ गएर चेन्ज गर्ने हो, नयाँ टायर हो। अनि हामीहरू चाहिँ दाई भाउजू उता तलबाट आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँ चाहिँ पोर्क थुक्पा खान लागेको दामी तरिकाले।
तलबाट माथिबाट आउँदैछ। अब
यहाँ साथी लाइभमा पनि बसिरहेको छ। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि बेल आइकनलाई अन गरेर अल नोटिफिकेसन अन गर्नु होला। जाम जाम ओभर जाम छ गाइस। अहिले चाहिँ हामी कहाँ छौँ दाइ?
यो मेची खोलामा, यो मेची खोला भयो।
हाँ मेची खोला,
यहाँदेखि उता इन्डिया, नेपाल हो, यता इन्डिया हो। अहिले हामी इन्डियामा छौँ, पानट्याङ्की।
यता इन्डिया। अहिले हामी इन्डियामा छौँ, पानट्याङ्की। गाइस अहिले हामी पानट्याङ्कीमा छौँ इन्डियामा। अनि
मेची पुल उहाँ पर देखाइदेऊ न।
ए उता मेची पुल। अनि बिक्की चाहिँ यता गएको छ, आउँछ बिक्की। यहाँ चाहिँ खास गरी किन आएको भन्दाखेरि प्लस बिक्कीको टायर चेन्ज गर्न पनि भयो। अनि यो खोलामा आउनु मेन कारण भनेको बिक्कीको टायर यसो घुमाएर उसको टायर फुटाउनु भनौँ न, त्यो नचाहिने टायर के गर्नु, वेस्ट गर्नु भनेर बरु यता के देखाएर फुटाइदिउँ न भनेर चाहिँ हो कि। अनि अब चाहिँ कति थुकेको यार भन्नुहुन्छ होला है, यस्तो धुलो छ यो बाटो, यस्तो धुलो छ, बा खरानी बाटोमा आइयो क्या।
तर एउटा कुरो अचम्म चाहिँ के हो भने नि भाइ, पानट्याङ्कीमा बिकिने हराएर तनाव खोइ त कहाँ
के बिकी हरायो, बिकी हरायो गाइस। होइन हामीले पड्काउने भनेर आएको थियौँ टायर यहाँ आर्मीले दिनु भएन, यहाँको आर्मीले, किनभने यहाँको लिगल रहेन त्यसरी पड्काउन। सो त्यही भएर हामी चाहिँ यहाँदेखि फर्किसकेको छौँ होइन। सिधै गएर आरामसे टायर चेन्ज गर्ने हो, बजार बजार घुम्ने, त्यहाँदेखि फर्किने। अब धेरै यताउति पनि गर्नु भएन नि त, किनभने अब राम्रो छैन नि त ठाउँ, त्यही भएर।
यस्तो हो क्या, यो भनेको नि
यो बोर्डर एरिया पनि भएर यस्तो भएको, गाउँ गाउँ सहरतिर भएको बेग्लै कुरा हुन्थ्यो।
बोर्डर।
तर धन्न पड्काउनु थाल्न नत्र फाइन ओभर गाह्रो हुन्छ नि। ओके गाइस, अहिले चाहिँ हामी यहाँ दाईको होटलमा, होटल दाईको केमा आएको छु हामी चाहिँ, यो
राजन टायर।
राजन टायरमा आएको छौँ हामी चाहिँ। अनि यहाँ साथीले फाइनली टायर लिइसक्यौँ हामीले, सबै खोदालेर पैसा ठ्याकठुक जमा भयो होइन। यहाँ अझै 50 रुपियाँ पुगेन, 50 रुपियाँ चाहिँ डिस्काउन्ट गरिदिनु भएको छ हाम्रो सरले।
यहाँ देखो न पैसा कस्तो दिएको।
यहाँ दाई हुनुहुन्छ।
दसैँमा सबै टिपेर आएको पैसा सबै यहाँ गयो।
दसैँमा टिका लगाएको पैसा सबै थोक गयो
दसैँमा मैले ससुरालीमा लगाएको पैसा नि गयो।
हो। फाइनली हाम्रो यो पैसा चाहिँ पुगिसकेको छैन। अब यो फाइनली अब साथीले टायर चाहिँ फेरेर भोलिदेखि हामी यस्तो राइड हान्नेछौँ, यस्तो राइड हान्नेछौँ, यस्तो यस्तो ठाउँमा जानेछौँ होइन भोलिदेखि। गाइस डेली भ्लग गर्न थालेको छु होइन,
सुन, अङ्कलले 50 रुपियाँ डिस्काउन्ट गरिदिनु भने धेरै ठुलो हो, धेरै ठुलो हो, किनकि टायरमा त्यही पैसा
50 रुपियाँ डिस्काउन्ट धेरै ठुलो गाइस होइन। अहिलेको समयमा 50 रुपियाँ डिस्काउन्ट भन्नु भनेको यो धेरै ठुलो हो नि।
ठुलो हो, टायरमा फाइदा हुँदैन नि त।
कस्तो 50 रुपियाँ भनेको मान्छे 5 रुपियाँ गरेर त लड्छ कसम भनेको। म त आफ्नो पैसा 5 रुपियाँ थियो भने म त लिन्छु हो।
इन्डियामा 5 रुपियाँको लागि
अनि अब हामी चाहिँ यहाँदेखि डाइरेक्ट टायर त्यहाँ चेन्ज गर्ने, अनि खाजासाजा खाने, त्यहाँदेखि फेरि यसो बजार हल्का घुम्ने। साथीको बाइक चाहिँ यहाँ टायर रेडी भइसक्यो ब्रदरले। अनि यो चाहिँ पुरानो,
यो भन्दा त्यसको साइज अलिक कम्ती रहेछ नि ब्रदर। यसको भन्दा त्यसको साइज अलिक कम्ती रहेछ नि टायरको।
साइज त एकै हो।
एकै होइन होला, यो अलिक फ्ल्याट भयो जस्तो लाग्यो।
यो भद्दा भएको हो नि त
यो
होइन, यो भद्दा भयो क्या कुदाउँदा कुदाउँदा।
मतलब यो 140 को छ नि, 150 को थिएछ जस्तो लाग्यो।
साइज त यहाँ लेखा हुन्छ।
गाइस अरू चाहिँ केही होइन कि आज हाम्रो दिन पुरै वेस्ट भयो बाइकमा, यता हाम्रो दाइको बाइकमा, यता हाम्रो साथीको बाइकमा दिन पुरै वेस्ट भयो। तर जे होस् बाइक बनियो, टायर पनि चेन्ज भयो। यता हाम्रो यो स्ट्यान्ड थिएन, स्ट्यान्ड पनि लागिसकेको छ, अनि उता पनि बनिसकेको। अब के गर्ने हामी?
अब घर कहिले पुग्नु पर्ने मार्केटमा यसो सपिङ गर्ने।
हामी मार्केटमा के गर्ने? सपिङ गर्ने। चलो गाइस, तपाईँहरूलाई थाहा छ म कहाँ छु अहिले? म अहिले कन्याममा छु। यो हामी त बाइकबाट डाइरेक्ट हामी सिधै आयौँ होइन।
भात खाएर आएको कन्याममा।
अनि यो झाँटु चस्मा चाहिँ मैले 100 रुपियाँमा किनेको हो त्यहाँ।
अब ऊ माथि एउटा डान्स गर्ने त्यो छतमा।
आज अहिले अब अहिले त खरानी भइएको छ नि, ऊ के भन्छ
पैसा पैसा कति उठ्छ पैसा?
पैसा त उठ्दैन, यसलाई फ्री नजाउने नि
यो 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 चाहिँ भनेको अहिले चाहिँ मैले किन किनेँ भन्दाखेरि धुलो अति धुलो भएर हो।
ए अङ्कलको होटल दामी आउँदो रहेछ। उता यता यता हेर न, त्यता त्यता फर्क त।
एकछिन पहिले सूचना दिनु पर्यो यहाँ।
क्या दामी आउँदो रहेछ।
र त होइन।
अनि यो चाहिँ पहिले मैले धुलोको लागि किनेको हो। अनि अहिले चाहिँ मसँग यहाँ साथी पनि छ, यता दाइ पनि हुन्छ, हाम्रो अङ्कल पनि यता। हेलो अङ्कल, यो अङ्कलको अनि यार रे यार न सुमेरो होटल।
यो हो त अघि भनेर हो त देखाएको त तिम्रो सुमेर होटल, सुमेर होटल
हजुरहरू इफ यहाँ आउनुहुन्छ भने कन्याममा यहाँलाई एकचोटि कन्ट्याक्ट गर्नु होला, हजुरहरूलाई एकदम बेस्ट ठाउँ भनेको यही हो। अनि अहिले चाहिँ हाम्रो दाइको पनि यहाँ दोकानमा छु होइन।
अङ्कल हेर्नु त,
यस्तो जाडो छ, एउटा सर्टको भरमा गाइस, एउटा सर्टको भरमा आइरहेको छौँ क्या हामी कन्याम होइन साथी, एउटा सर्टको भरमा।
क्या आयो?
अब हामी डाइरेक्ट खाना खानेछौँ, खाना खाएर अनि हामी फेरि फर्किनु पर्ने छ क्या गाइस, झापा फेरि फर्किने हो।
अनि फर्किन्छ हामी फेरि झापा फर्किने, झापा झापा। अनि कन्याम त खाना खान भात खान हग्न त्यसो
अनि कन्याममा हाम्रो मामा घर होइन त
ए खाएको होइन त नि।
गाइस। मैले यो चस्मा लाउनुको कारण चाहिँ धुलोले गर्दाखेरि हो।
दाइ के हो अहिले छोडिरह त अहिले छोडिरह दाइ, नयाँ टायर भने सक्दैन नि फेरि।
अनि तपाईँहरू भन्नुहुन्छ होला यहाँ एउटा सर्टमा मात्रै आएको छैन, यस्तो जाडो छ, यस्तो जाडो छ। यहाँ हेर्नु दाइले बक्कु लगाइरहेको छ होइन, त्यही भएर जाडो भइरहेछ होइन। तर नि हामी चाहिँ यहाँ
सिद्धुलाई चाहिँ बकुला देखिरहेको छ।
जाडो छ। अहिले डाइरेक्ट दाइको घरमा छौँ हामी चाहिँ, अब खाना खानेछौँ यहाँ गएर।
खाना खाएर
खाना खाएर त टाप फेरि फेरि फर्किनु पर्ने छ क्या झापा। हामीलाई चाहिँ भातले नपुगेर अहिले यहाँ चाउचाउ चटपटे भनिँदैन यसलाई, चाउचाउ साथीको होइन
चटपटे हानिदिएर आऊ। ए
होइन,
हो। अनि यता
चटपटे सबै चटपटे।
चाउचाउ पिनट
पिनट
खाँदैको
ओके। अनि हामी रातो चिया पनि पिउँदैछौँ यहाँ। अब चाहिँ हामी यति खाएर चाहिँ सिधै झापा झर्नुपर्ने छ। मजा आउँछ जे होस् राति राति होइन। हामीलाई भात चाहिँ बब्बल खाएको तर भातले नपुगेको हो क्या। अनि ए के किन्नु लाग्यो दाइ?
एकजनाको भात तिनजनाले खाएको कि यो लड्डु
लड्डु? ओके गएर खाऊँ न त दाजुभाइ। हामी त्यस्तो झारपाती चिज खाँदैनौँ क्या हो।
एउटा यहाँ अट्छ कि भनेको, यहाँ
एउटा अट्छ अनि यता पनि एक्स्ट्रा फालौँ त।
त अट्दैन त्यहाँ।
अट्छ होला दाइ,
यो केटाकेटी खाँदैन,
अनि एक्स्ट्रा पैसा कहाँ छ त?
यतिमा त अट्छ।
सक्यो 20 रुपियाँ केटाकेटी खाँदैन नि त।
यसो ठ्याक्कै मिलो यता।
एउटा ठिक्क पुग्छ हौ यहाँ, एउटा ठिक्क पुग्छ।
ल अह अघि के भनेको थिएँ, पुग्दैन।
अनि एउटा घरमा भाउजूलाई टक्क गएर खुवाइदिनु मुखमा पहिला।
छोड त, यो अलिकति खाऊ, केटाकेटी अलिकति मात्रै खाने हो।
हो अलिकति दिनु
अघि केटाकेटी भनेन नि त।
होइन, हुन त खानु थिएन कि त्यो पनि।
ओके गाइस, ओके गाइस, हाम्रो चाहिँ यहाँ
सुनपापी खाएर जाँदैछौँ गाइज।
ओके गाइस, अब चाहिँ हामी यहाँदेखि डाइरेक्ट सिधै हामी झापाको लागि निस्किनेछौँ। हामी नन स्टप दाइ चाहिँ उता घर जानुहुन्छ, हामी सिधै टप। ओके, अनि त्यहाँबाट चाहिँ हामी फर्किसकेर त्यहाँदेखि फ्रेस भएर अनि अहिले चाहिँ अब सुत्न लागेको। सो आजको भ्लग चाहिँ यति छ भने होप गर्छु तपाईँलाई भ्लग साह्रै मन पर्यो होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि हामी फेरि भेट्नेछौँ अर्को भ्लगमा। Bye bye guys,